तपाईँ घुमाई फेराइकन गाली आउने हामीलाई पार्नुहुन्छ अनि कहाँबाट हुन्छ यार?
सुन्नु न, होइन, म सिधा बोल्छु। ल ल, भाग्य नेउपानेजीले सिधा प्रश्न सोध्नु भएको छ, मानव भाग्यजीले रिसर्च गरे जस्तो तपाईँ नासा जानुभयो। नासा भने यहाँ नासा इन्टरनेसनल कलेज होइन नि फेरि यहाँको।
प्रमाण तपाईँले जुटाउनु भएको छ अनि मुद्दा अरूले हाल्न गयो भने के होला?
म त तथ्य र प्रमाण यस्तो छ भनेर मिडिया टु मिडिया गएको हुँ, म अदालतको रफू चक्र काट्दिनँ।
राख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय जुन विजय शाहीमाथि निरन्तर रूपमा प्रहार पनि भइरहेको छ र विवाद पनि चलिरहेको छ, यो विषयमा पछिल्लो समय तथ्य सत्य के हो हाम्रो पुण्यजीले रिसर्च गरिराख्नु भएको छ। उहाँलाई यो विषयमा हामी कुराकानी गर्न हामीले निम्त्याएका छौँ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार गर्छु। म विजय भाइ लगायत, विजय शाही लगायत भाग्य नेउपानेजी अरू मिडियाकर्मीको पनि बहुत सम्मान गर्छु। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, उहाँहरूले लटालट सफलता प्राप्त गर्नुहोस्। म उहाँहरूको हितचिन्तक र यति बेला म सत्य बोल्नको निम्ति, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा यहाँ उभिएको छु।
तपाईँले यसो भन्दै गर्दा पुण्यजीले र हाम्रो भाग्य नेउपानेजीले कमाइराख्नु भएको छ त, उहाँको त चलिरहेछ, खर्च पानी राम्रै गइरहेछ।
हजुर,
तपाईँले चलोस् भन्न मात्रै चल्ने होइन नि त।
होइन, मैले यसो घाइरो गएर सुने केही फेसबुकेहरूले भाग्य नेउपानेजीको 35 लाखको लटरी हो है विजय शाही भाइ भनेर पनि प्रचार गरेको सुने। अब धेरैले उहाँलाई आइन्स्टाइनभन्दा ठुलो बनाइदिनु भएको छ, स्टेफेन हकिङ्सको जिजुबा बराजु बनाइदिनु भएको छ। त्यस कारणले म आफैले पनि मेरो कुरा के हो भने सत्यको मुख त्यतिखेर थुनिन्छ जब असत्यको थुतुनो ज्यादै बकबक गर्छ। यतिखेर सत्य साइड लाएर हिँडेको अवस्था र असत्य बुरुक बुरुक जुरुक जुरुक गरिरहेको अवस्था हो। त्यसकारण मान्छे सत्य बोल्न पनि डराइरहेका छन्।
सत्य के हो तपाईँ बोलिदिनुहोस् न,
सत्य के हो भने विजय भाइको बारेमा जुन जुन कुराहरू आए होइन, जस्तो म तपाईँलाई रिपोर्टर्स क्लबदेखि बताउन चाहन्छु।
के के कुराहरू आए?
त्यतिखेर तपाईँ कता हुनुहुन्थ्यो, यतै हुनुहुन्थ्यो होला। रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम आयोजना भयो। साँच्ची म हृदय साक्षी राखेर तपाईँलाई भन्दैछु, त्यतिखेर चाहिँ उहाँ साँच्चै एक्स्ट्रा अर्डिनरी जिनियस नै हुनुहुन्छ, भेरी ट्यालेन्टेड पर्सन हो, यो देशको ब्राइट फ्युचर हो भनेर सोचेरै झोलाभरि पैसा लिएर त म जान सक्दैन थिएँ।
हजुर हजुर
झोलाभरि किताब जस्तो कि चारवटा Pirates and Empire New and Old written by Noam Chomsky, 100 Years of Solitude कोलम्बियाको विश्वप्रसिद्ध राइटर ग्याब्रियल गार्सिया मार्केजको त्यो एउटा किताब, र कतिपय रोलिङ स्टोनहरूले चित्त दुखाए पनि, हामी मार्क्सवादी भौतिकवादी भए पनि पूर्वीय वाङ्मयको माइलस्टोन टाइपको किताब गरुड पुराण, त्यसै गरी अर्को किताब म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको, र यसै गरी केही किताबहरू Political Order in Changing Society written by Samuel P Huntington, हामी पिएचडी स्कलरको लागि यो गीता सरहको किताब हो।
हजुर हजुर हजुर
यति किताब झोलाभरि बोकेर गएको थिएँ। यस मानेमा गएको थिएँ कि अकबरी सुनलाई जति खार्नुहुन्छ त्यति त्यसमा एकदम निखार आउँछ। र उहाँको विषयमा उहाँले सेटिङ गर्नुभएको छ, म्याच फिक्सिङ गर्नुभएको छ र जादुगरी गर्नुभएको छ। पिसी सरकारले जस्तो जादुको छडी घुमाउनु कोसिस गरिरहनु भएको छ। यो सबै कलाबाजी हो भनेर भन्नेहरूलाई मुखभरिको जवाफ दिने सुवर्ण अवसरको रूपमा विजय बाबुले त्यसलाई प्रयोग गरिदिनुहोस् भन्ने उद्देश्यका साथ चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर अहिले कहलाएका स्वनामधन्य पत्रकार ऋषि धमलाज्यूको त्यो रिपोर्टर्स क्लबको च्याम्बर, जहाँ बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका होइन, केरकार शाखाका हवलदार टाइपका होइन, अति विलक्षण विशिष्ट शिक्षित सभ्य भव्य पत्रकारहरू कुणुलो लाग्नु भएको थियो। कुम्भ भेला थियो, 100वटा क्यामेरा चम्किरहेको थियो। र म तपाईँलाई त्यो भिडियो एकचोटि फेरि हेर्नको निम्ति भन्छु, मैले त्यहाँ के भनेको छु सुन्नु
होइन, त्यो हामीले हेरिसक्यौँ पुण्य सर, त्यो हेरिसक्यौँ। अहिले पछिल्लो समय तपाईँको रिसर्चले
हो, म त्यहाँ आउँछु।
तपाईँ निरन्तर रूपमा विजय शाहीलाई गलत साबित गर्न लाग्नु भएको छ भन्ने किसिमको आरोप लागिरहेछ तपाईँमाथि। तपाईँको रिसर्चले अहिले के प्रमाणित गर्यो उहाँलाई?
तपाईँ सुलसुलेहरूको कुरामा बहकिनुभयो। मैले उहाँलाई आफूलाई प्रमाणित गर्ने, आशंका गर्ने, बेनिफिट अफ डाउट लिने सुलसुले कुसुलेहरूलाई खण्डन गर्ने एउटा गोल्डन अपर्च्युनिटीको रूपमा त्यो प्लेटफर्म प्रयोग गरिदिनुहोस्। म त त्यतिखेर साँच्ची भन्छु, उहाँको लागि एकलव्य साबित भइसकेको थिएँ र झोलाभरिको किताब र दोसल्ला गुरु भेटीको रूपमा टक्राउनु गएको, पक्नुहोस् मेरो कुरा नकाट्नुहोस्।
हजुर,
र मलाई आशा थियो अब उहाँको फर्मुला मोडरेट हुँदै गइसकेपछि अहिले त किताब छोयो कि फर्र होला।
तपाईँले थाहा पनि पाउनुभयो होला, उहाँले आफ्नो बुवालाई प्रमाणित गरेर पनि देखाइसक्नुभयो कि मेरो बुवालाई मैले त्यो फर्मुला सिकाएर उहाँले पनि भन्न सक्नुभयो, तपाईँले मिडिया हेर्नुभयो होला।
यी कुराहरू पछि आउँछन्। यी के हुन्, यी कथाहरू कसरी हालिएका छन्, हामी सबै दन्ते कथाको लाटो बुङ्गो होइनौँ। यो कुनै हिजडाहरूको फौज हिँडिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, विजय बाबुको सबैभन्दा उन्नति प्रगति, भाग्य नेउपानेजीको सफलताको कामना गर्ने यो दाजु पुण्य गौतम, उहाँहरूलाई आपद विपद पर्दा अरू साइड लाग्लान्। पुण्य गौतम खल्तीमा केही भयो भने पनि आदि खाना पनि बाँडेर खान्छ, खल्तीमा भयो भने पनि बाँडचुँड गरेर खान्छ। विजय बाबु तपाईँ ढुक्काउनुहोस् र मैले सुन्नुहोस्, त्यहाँ एकछिन पर्खनुहोस् न, मुक्त कण्ठले तारिफ गरेँ, तारिफ गरेर पुगेन र उहाँका भक्तजनहरू दुर्वासा बनेर दारा किटेर मलाई भने तारिफको पुल बाँधेर पुग्छ, आरती उतार्नु पर्यो, हनुमान चालिसा जप्नु पर्यो, अनि धुपधुवार गर्नु पर्यो आदि इत्यादि भनिसकेपछि उहाँको देवत्वकरण नगरी किन नहुने हो भने Pirates and Imperial New and World Understanding Power Media कन्ट्रोलको लेखक विश्वप्रसिद्ध भाषाविद नोम चोम्स्कीले भन्नुभएको छ, संसारमा सबभन्दा सुपर फास्ट गतिलो मस्तिष्क भनेको अल्बर्ट आइन्स्टाइनको, त्योभन्दा गतिलो मस्तिष्क कार्ल मार्क्स, आइन्स्टाइनभन्दा गतिलो मस्तिष्क कसैको छ भने केवल भगवानको मात्रै हुनसक्छ भन्नुभएको छ। यद्यपि म मार्क्सवादी हुँ, भौतिकवादी हुँ, प्रतीकात्मक रूपमा मैले तपाईँलाई यो कुरा निवेदन गरेँ र जब नोम चोम्स्कीले त्यसो भन्नुभएको छ भने यो नाथे पुण्य गौतमले नोम चोम्स्की भनेर संसारको सबभन्दा ठुलो विद्वानमध्ये एक, र मैले यो कुरा विश्वास गरेर उहाँ ओहो उहाँले भन्नुभएको छ आइन्स्टाइनभन्दा डबल दिमाग मेरो चल्छ भन्ने बित्तिकै अब उहाँ त भगवान हुनुभयो।
कुन उसमा भन्नुभएको छ? तपाईँ त्यत्तिकै आरोप नलगाउनुहोस् है।
आरोप होइन, तपाईँले आउनुहोस् न म कहाँ किताब हेर्न, लाइब्रेरी आउनुहोस् न मेरो, म तपाईँलाई आमन्त्रण गर्छु, चिया पिलाउँछु, आउनुहोस्, मेरो 2-4 हजारवटा किताब भएको ठाउँमा नोम चोम्स्कीको सबै खातै खात देखाइदिन्छु तपाईँलाई। तपाईँले जिन्दगीमा कतिचोटि सुन्नुभयो नोम चोम्स्की, कतिचोटि पढ्नुभयो मलाई थाहा छैन। नुन बिलिनु भने होइन, नोम चोम्स्की भने।
होइन, त्यो हामी प्रश्नैतिर जाऊँ,
र सुन्नुहोस्, होइन म तपाईँलाई भन्छु, त्यसो भइसकेपछि त उहाँलाई 31 तोपको सलामी दिनु पर्ला, पुष्पवृष्टि गर्नु पर्ला, सुरक्षाको सेक्युरिटी थ्रेट छ भन्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई गुहार्नु पर्ला, प्रेमपत्र लेख्नु पर्ला, पिस किपिङ फोर्सेस मगाउनु पर्ला। वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल भन्दा पनि राम्रो वाचन भएको मेरो बुवा उहिले उहिले एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भने भनेर बिहान बिहान सिलोक हाल्नुहुन्थ्यो। त्योभन्दा धेरै विशिष्ट शैलीमा वाचन गर्ने यसरी उहाँले मलाई आशा थियो पुण्यदाई त्यो किताब निकाल्नु त भनेर यसरी शैलीमा ओहो कति राम्रो वाचन शैली, म त मन्त्रमुग्ध भएँ, आह्लादित भएँ, म त्यो सिको गर्ने कोसिस गरेँ। तर हिजो रातिको एउटा भिडियो क्लिप्सले म छाँगाबाट खसेँ, म खङ्ग्रङ्गै भएँ, मेरो ओठतालु खङ्ग्रङ्गै सुक्यो अनि नौनारी फत्रक्कै गल्यो। मैले देवत्व, हामी सबैले देवत्वकरण गरेको भाग्य नेउपानेजी र विजय बाबुको एउटा भिडियो हेरिसकेपछि एकचोटि चिमोटे कतै यो सपना त होइन, होइन रहेछ, विपना रहेछ। त्यो भिडियो मैले सेभ गरेको छु। अब त्यसपछि मैले के सोचेँ भने सफेद झुट त्यहाँ देखियो, म छाती खोलेर भन्छु। अब विजय बाबु पहिला प्रशंसा गरेँ एउटा बाबुको रूपमा, भतिजाको रूपमा, त्यसपछि आरती उतारेँ, देवत्वकरण पनि गरेँ मार्क्सवादी भए पनि। मैले शास्त्रहरूमा पढेको छु, तपाईँले पनि पढ्नु भएको छ, देवताहरूले झुट बोल्दैनन् भगवान्ले। त्यहाँ झुट बोलिएको छ, कसरी सोध्नुहोस् मलाई।
कसरी भन्नु देखाइदियोस् न।
यहाँ पत्रकार सम्मेलनमा तपाईँ लगायत प्रबुद्ध मिडिया कर्मीहरूले मैले पनि तपाईँलाई नासाले बोलाएको हो भन्दा उहाँले अघिल्लो भिडियोहरूमा अमेरिका नासाले बोलायो भनिएको थियो। होइन, मलाई नासाले बोलाएको होइन, म जान चाहेको भन्नुभयो। त्यसो त कहिलेकाहीँ म पनि जान चाहन्छु, हार्वर्ड क्याम्ब्रिज नासा बोलाउँदैन के गर्ने, फेरि नासाले दिमाग परीक्षण पनि गर्दैन। मैले देवत्वकरण गर्दै के भनेको थिएँ भने नासा खोलो हो भने, उहाँ खोलो हो भने नासा तिर्खा, नासाको हेडक्वार्टर यहाँ स्थायी रूपमा राख्नु पर्यो भनेर भनेको थिएँ। अनि अर्को कुरो, ऋषि धमलाजीले इन्टरभ्यू लिँदा 3 देखि 5 मिनटमा रामायण खरर पढी बाँची, हामीलाई त पाना पल्टाउन पनि आधा घन्टा लाग्छ। मैले उहाँलाई निरुत्साहित गरेको होइन, फ्याक्ट कुरा आउनु पर्यो क्या। अब यसको मतलब एउटा एकदम सानसानो बच्चाले काहीँ गलत काम गर्यो भने उसलाई चक्लेट दिँदै हिँड्ने हो कि बाबु तपाईँले सही बाटो पक्ड्नुपर्छ भनेर सही दिग्दर्शन गर्ने। मेरो सिद्धान्त चक्लेट दिने होइन, सही बाटो पक्राएर अनि मात्रै चक्लेट दिने हो। अब त्यहाँ उहाँले सिधै भन्नुभएको छ, तपाईँहरूलाई म अनुरोध गर्छु रिपोर्टर्स क्लबको त्यो भिडियोको क्लिप्स पनि काटेर हाल्नुहोस् र मैले एकछिनपछि सुनाउने भिडियोको क्लिप्स पनि काटेर हाल्नुहोस्।
उहाँको आफ्नै भनाइ कति आकाश पतालको फरक छ। र भाग्य त्यहाँ उहाँलाई सोधियो तपाईँलाई अमेरिका नासाले बोलाएको हो भन्दा बोलाएको होइन, म जान खोजेको भन्नुभयो। 7 फेब्रुअरी 2020 मा एउटा इन्टरभ्यू गर्नुभएको रहेछ आजभन्दा 5 महिना अगाडि। भाग्य नेउपानेजी जो आफूलाई भगवानै जस्तो सम्झिनुहुन्छ, उहाँको भाग्यमाथि धेरै ईर्ष्या नगरून्, म यही भन्न चाहन्छु। लटालट पैसा कमाउनु भएको होला, मेहनत गरेर अथवा आफ्नो कर्म गरेर सफल हुनुहुन्छ। भाग्यजी बडो ट्यालेन्टेड पनि देखिनुहुन्छ र भाग्यजीले उहाँलाई सोध्नु भएको रहेछ त्यतिखेर। म अलिकति त्यो भूमिका बाँधेपछि यो भिडियो सुनाउँछु। त्यहाँ सोधिएको रहेछ, फेरि उहाँले स्पोन्टेनियस आफै फर्र भनेको होइन। अहिले म ऋषिजीको भन्दै थिएँ, तपाईँले Guinness book of the world रेकर्डमा नाम लेखाएको हो भन्दा उहाँले झिनो स्वरमा पहिला हो भन्नुभएको छ, पछि च्याम्पियन बुक मात्रै भन्नुभएको छ। यसको मतलब गिनिज बुक होइन ऋषिजी, च्याम्पियन बुक चित्र हो कि विचित्र के साथी हुनुहुन्छ एकजना, उहाँले के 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 भनिरहनु भएको छ। कति आशंका गर्नेहरूले होइन त्यो Guinness book of the world record भन्ने कुरा होइन, त्यो एउटा स्थानीय संस्था हो, बागबजारमा प्रमाणपत्र छापेर दिने भनेर पनि शङ्कालुहरूले भने। यद्यपि म त्यो कुरा विश्वास गर्न चाहन्न। र त्यो च्याम्पियन बुक भन्ने अनभेरिफाइड संस्था हो, यो कुरा ख्याल गर्नु होला। म यो कुरा काटेको होइन, गएर गुगलमा सर्च गर्नुहोस्। भेरिफाइड संस्था भनेको Guinness book of the world record नै हो, जहाँ उहाँ जानुभएको छैन। मैले देवत्वकरण गर्दै अब गिनिज बुकले उहाँको दिमाग टेस्ट गर्न सक्दैन भनेको थियो। हिजो भगवान्ले झुटो बोलेको हुनाले, पर्दा उग्रिएको हुनाले अब उहाँ मेरो भाइ रहनु हो। अब म विजय बाबु अथवा विजय भाइ भतिज जे भने पनि भनौँला। र भाग्य नेउपानेजीले उहाँलाई स्पष्ट रूपमा भाग्य उहाँले भन्दा भन्दै उहाँकै कुरा सदर गरेको होइन, भाग्य नेउपानेजीले कसरी रिसर्च नगरिकन सोध्नुभयो। अनि तपाईँ नासा पनि जानुभयो, अमेरिका पनि जानुभयो भन्दा उहाँले हो म गएर आएँ, नासा गएँ। कतिपयलाई फोटो खिचाउने रहर हुन्छ नासाको हेडक्वार्टर अगाडि, तपाईँ त त्यहाँभित्रै जानुभयो भन्दा हो म गएर आएँ र फेरि माघमा जाँदैछु भन्नुभएको छ। त्यतिखेर उहाँले एमबिबिएसको प्रवेश परीक्षामा म टप गर्छु भन्नुभएको छ। अब एमबिबिएस चाहिँ सफल हुनु भएन छ, दुःखको कुरा होइन। म भन्न चाहन्छु उहाँले कुनै जघन्य अपराध गर्नुभयो मैले भनेको होइन, तर इमोसनल ब्ल्याकमेलिङ भयो। र एक हिसाबले म भन्न चाहन्छु भाग्यजी, तपाईँले पनि एक हिसाबले भन्नुपर्दा जसरी इन्टरभ्यू गर्नुभएको छ र एकपछि अर्को स्पष्टीकरण दिनुभएको छ, फेरि पनि म भन्न चाहन्छु विजय बाबु र भाग्यजीको म हितचिन्तक प्रशंसक, राम्रो होस्। अब उहाँहरूले मिडियामा आएर दुवैजनाले सारा मिडिया साक्षी राखेर हामीले झुट कुरा गरेछौँ र यो कुरा बापत हामीलाई माफ दिनु होला भनेर आफ्नो कर्ममा लाग्नु सबैभन्दा राम्रो हुन्छ। विजय बाबुको टुटेको पढाइ जोडियोस्, उहाँको हित होस्, उहाँ कुम्लो कुटुरो बोकेर कर्णाली जानुहोस् भन्दिनँ, उहाँ जतिको चलाक प्रसिद्ध मान्छेले यही चान्स पाउनुहुन्छ। मेरो भनाइ के भने तपाईँमा जुन खुबी छ जति छ त्यति मात्रै सो गर्नुहोस्।
तपाईँले भन्न खोजेको उहाँहरूले कमाउने माध्यम बनाए मिलेर भन्न पछिल्लो रिसर्चले त्यो जनायो।
तपाईँले पनि त्यो भन्न खोजेको होइन होला, मैले पनि होइन, म कसैको ए बाबा मेरो होइन, म त्यो रिसर्च भन्दा पनि तथ्य बुझेको हुँ र
तपाईँको रिसर्चले के बतायो? तपाईँ त रिसर्च गरिराख्नु भएको छ निरन्तर रूपमा विजय साईको। तथ्यले के बताउँछ? प्रमाणले।
प्रमाण आफै बोल्छ, म तपाईँलाई दिन्छु। अब
तपाईँ बोल्नुहुन्न, प्रमाणले बोलेर हुन्छ? तपाईँ पनि बोलिदिनु पर्यो नि।
मैले यति मिन्जेलसम्म बोलेको कुरा के यो बकबक गरे हो र?
घुमाइ घुमाइकन त्यो जे पोइन्ट तपाईँले भन्न खोज्नु भएको भाग्य नेउपाने के गलत गरे हो?
बुझ्नु पर्यो नि, एकाडेमिक मान्छेले आफ्नो तरिकाले
गलत गर्यो कि गरेन?
बुद्धे सर, हामीले त बुझाउला, तर हाम्रो भिडियो हेर्ने दर्शकहरू सोझो साझो हुनुहुन्छ, उहाँहरूले नि बुझ्ने हिसाबले चाहिँ तपाईँले
भन्छन्। हो, सोझोलाई नै बुझ्ने गरी यो भिडियो ल्याएको छु, ल हेर्नुहोस्।
त्यो एकैछिन एकैछिन त्यो नगर्नु, हामीलाई कपिराइट लाग्छ।
त्यो कपिराइट लाग्छ।
हामीले त्यसलाई 30 सेकेन्डको हामी अर्कोबाट सुन्नु सुन्नु, पक्नु, तानेर हाल्छौँ हामी, त्यो भिडियो
होइन, एकैछिन यसलाई बरु हटाइदिनुहोस्
त
नै हाल्छौँ होइन, तानेर हाल्छौँ, जोडेर हाल्छौँ।
र त्यसमा क्यामेरा तपाईँहरूले अफ गरेपछि तपाईँहरूलाई कन्फिडेन्ट बढ्छ।
अफ गरिसकेको छैन, अफै गरिरहेको छौँ क्या हामीले एकैछिन।
एकछिन अफ गर्नुहोस् ल,
त्यो भिडियो अहिले यो भिडियो हेरिसके।
तपाईँ घुमाइ फेराइकन गाली आउने हामीलाई पार्नुहुन्छ अनि कहाँबाट हुन्छ यार?
सुन्नु न, होइन म सिधा बोल्छु, ल ल क्यामेरा। भाग्य नेउपानेजीले सिधा प्रश्न सोध्नु भएको छ, मानव भाग्यजीले रिसर्च गरे जस्तो तपाईँ नासा जानुभयो, नासा भने यहाँ नासा इन्टरनेसनल कलेज होइन नि, फेरि यहाँको अमेरिकाको नासा जानुभयो, त्यहाँबाट फर्किनुभयो, मान्छे अगाडि पुगेर फोटो खिचाउन समेत रहर गर्छन् भनेर पहिला उहाँले सोध्नुभयो। अनि विजय बाबुले भन्नुभएको छ, विजय साईले हो म नासा गएँ र फेरि फर्किएर आएको छु, फेरि माघमा जान्छु भन्नुभएको छ। यहाँ रिपोर्टर्स क्लबमा अब मलाई नासाले बोलाएको छैन, म आफै जान्छु भन्ने। अनि त्यहाँ चाहिँ 5 महिना अगाडि 7 फेब्रुअरी 2020 मा तात्तातो खबरमा त्यस खालको भिडियो दिनुको पछाडि के हो नियत?
म्याच फिक्सिङ हो, सेटिङ हो। र म तपाईँलाई भन्न चाहन्छु, कतिले शङ्का गरे जस्तो लाखौँको लट्री त होइन भनेर मान्छेले बेनिफिट अफ डाउट दिन थाले। र म भाग्यजीलाई भन्न चाहन्छु, तपाईँले पनि गम्भीर रूपमा कन्फेसन्स गर्नुपर्छ। यद्यपि तपाईँहरूको हितचिन्तक हो म, र म भन्न चाहन्छु तपाईँहरूले यो विषयमा दायाँ बायाँ अरू विषयमा यसलाई जोडजाड पारेर अब प्रसङ्ग तपाईँहरूसँग एउटा विकल्प छ। गाई जात्राको दिन सुबोध गौतमसँग मिलेर यो नासा भने त यहाँ नासा इन्टरनेसनल कलेज हो, अमेरिका त्यहाँ फेरि उहाँहरू अर्को फस्ने ठाउँ छ, अमेरिकाको नासा भन्नुभएको छ, अमेरिका पनि त्यहीँ छ, यहीँ छ भनेर भन्नुपर्ने हुन्छ, नत्र यो बाहेक कुनै खण्डन हुन सक्दैन। र म भन्न चाहन्छु, यस ढङ्गले जब तथ्यहरूलाई मोडिएको छ, जब सत्यलाई भ्रममा पारिएको छ, जाँदै नगएको नासा उहाँ अमेरिका के भारत पनि जानुभएको छ कि छैन मलाई थाहा छैन, सपनामा पनि नपुगेको नासा र अमेरिका। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भोलि नासा स्वयंले हाम्रो संस्थाको बदनाम भयो भने के भन्ने? अल्बर्ट आइन्स्टाइन सम्बन्धी विश्व प्रसिद्ध फाउन्डेसनहरू छ, त्यसले नेपाललाई क्लेम गर्यो भने के भन्ने? यस्तो प्रतिभाहरू यदि विदेशमा निस्कियो भने त्यहाँको सरकारले मौका दिन्छ परीक्षण गर्ने, परीक्षण गरेर साबित गरेर यदि फेक प्रमाणित भयो भने त्यहाँ कानुनी कारवाही हुन्छ। तर हामी कहाँ त त्यस्तो कुनै निकाय छैन। र म तपाईँलाई भन्न चाहन्छु, उहिले गणेशले दुध खाए भनेर हल्ला चलाए जस्तै कान्तिपुरले रसेन्द्र भट्टराई संसारको सबभन्दा धनी मान्छे भनेर बिल गेट्स सरको देखाए जस्तै, अनुजा बानियाले 90 लाख रुपियाँ भेटेर दिइन् भनेर न्युज हाले जस्तै, अनि रविजीले धेरै राम्रो काम गर्नुभएको छ गरिबहरूको पक्षमा, सबै राम्रा काम गर्दा गर्दै एउटा त्यो पट्टी बाँधेर चाहिँ एकजना बालिकाको डेमो देखाए जस्तै यी कुराहरू जब सतहमा आउँछन्, म भन्छु अब यसबाट स्क्याप गर्ने ठाउँ छैन है। तावाको माछा भुङ्ग्रोमा भने जस्तो स्थिति परिसकेको छ।
पुण्यजी
एउटा बिराउने शाखा पिराउने नहोस् म भन्न चाहन्छु।
एउटा कुरा, पुण्यजीलाई एउटा क्वेसन, यतिखेर जति दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैले यतिखेर चाहिँ जुन हाम्रो साई भाइ छन् र उहाँदेखि अब हाम्रो जुन यो के हो भने नेउपाने के हो भने भाग्य नेउपानेलाई यतिखेर भगवान मान्छन् होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
विजय साई, भाग्य नेउपाने।
यी दुईजनाले पैसा खाने एउटा यो पैसा कमाउने बाटो मात्रै गरेका हुन् यो चाहिँ?
अब हेर्नुहोस्, हामी मार्क्सवादी हौँ, हामी मार्क्सवादीहरूले स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ, त्यसकारण जीवित भगवान त्यसलाई भन्छौँ शास्त्र अनुसार जो कहिल्यै झुट्टो बोल्दैन। तर झुट्टो भगवान्ले जब झुट्टो तपाईँहरूले भगवान प्रमाणित गरेको, हामीले पनि लौ भगवानै हुन् भने ठिकै छ भनेर ताली बजाइदिएको विजय भाइ र भाग्य नेउपानेको यति धेरै फल्ट तपाईँले देख्नुभयो प्रमाणसहित, यति धेरै झुटको खेती देखिसकेपछि फेरि तपाईँ भगवान भन्नुहुन्छ?
होइन, दर्शकले त यो देख्दैन नि त, यो प्रमाणहरू देख्दैन, उहाँहरूले इमोसन देख्छ कि उहाँहरू भाग्य नेउपाने।
के दर्शक अन्ध हुन्छ? अनि यो होइन होइन, अब त्यो खेल खत्तम हुन्छ, तपाईँ ख्याल गर्नुहोला। अब दर्शक पनि झुक्किँदैनन्। यो भिडियोको विषयमा थाहा थिएन, म स्वयंलाई थाहा थिएन। 5 महिना अगाडि 1.3 मिलियन 13 लाखले हेरेको भिडियो रहेछ यो। फेसबुकमा भाइरल छ, मैले पनि डाउनलोड गरेको छु, तपाईँहरूले पनि ट्युबमेट मार्फत
त्यसो भए त्यो भिडियो चाहिँ फेक छ पुण्यजी, त्यो भिडियो चाहिँ फेक छ टोटल।
होइन देखियो नि त। नासा गएको उहाँ आफैले फेरि एउटा कुरा के भने, उहाँ सुन्नु न, उहाँ आफैले एक हप्ता पनि बितेको छैन, 5 महिना अगाडि नासा गएको छ भन्ने, अनि आजभन्दा 5 दिन अगाडि रिपोर्टर्स क्लबमा म नासा सासा कहीँ गएको छैन, मलाई बोलाएको पनि होइन, म आफै जाँदैछु भन्ने।
हो, त्यस्तो फेक भिडियो कसरी बनायो होला त्यो उहाँले भाग्य नेउपानेजीले?
अनि थम्बनेल र टाइटल हेर्नुहोस् त, यो आजसम्म यो थम्बनेल टाइटल किन चेन्ज नगरे? अब हटाउने हो कि के हो मलाई थाहा छैन, हुन त टाइटल थम्बनेल उहाँले चेन्ज गरेको गरे। नेपालबाट यस्तो युवा अमेरिकाले बोलायो, छिटो हेर्नु होला, अमेरिकामा कसले बोलायो?
यतिको देखाउनु है।
नासाले बोलायो भनेको यो त्यतिखेर 5 महिना अगाडि यो बोलायो मात्रै भनिएको हो, यहाँ त नासा गएको कुरा छ नि त।
नासाले बोलायो।
गएर फेरि जाने शब्द हेर्नुहोस्, तपाईँ नासा जानु हो भन्दा हो भन्नुभएको छ, पर्खनुहोस् न, हो भन्नुभएको छ, फेरि जाँदै हुनुहुन्छ भन्दा हो, फेरि भनेको दुईचोटि हो, अब म फेरि माघमा जाँदैछु भन्नुभएको छ।
त्यसो भए विजय शाहीले त्यसरी झुट किन बोल्नुभयो होला? त्यो त नियति।
कलाबाजी हो, म भन्छु यो झुटै हो, झुटलाई झुट भन्नुपर्छ। यस बापत उहाँले गम्भीर आत्मालोचना गरेर उहाँलाई धेरै हामीले ठिक छ, अब बाबु अलिकति चलाक हुन खोज्नुभयो, कर्णालीबाट आएर काठमाडौँमा अलि सिक्का जमाउँछु भन्ठान्नुभयो, तर ती विजय बाबुलाई अब हामीले एउटा अवसर दियौँ, भाग्य नेउपाने र विजय बाबुले त्यति मात्रै होइन, उहाँलाई आइन्स्टाइन बनाउने अरू मिडियाकर्मीले पनि संयुक्त पत्रकार सम्मेलन यही रिपोर्टर्स क्लब अथवा कहीँ राखेर यो कुरो वास्तवमा भाग्यजी र उहाँले त अनिवार्य गर्नुपर्छ। विजय बाबुले यी कुराहरू वास्तवमा गलत थिए भन्नुपर्छ।
पुण्यजी, अन्तिममा हाम्रो डाउट केमा छ भने अरू कसैले पनि बोल्दैनन्, तर पुण्यजीले मात्रै यो कुराहरू किन बोल्छ?
यो कुरा?
किन बोल्दैनन्? अरूले बोलेको छैनन्?
खै त बोलेको, तपाईँले मात्रै बोल्नुहुन्छ, खै त तपाईँले मात्रै बोल्नुहुन्छ,
हरि उदासीजीले बोल्नु भएको छैन? मुकुन्दजीको स्ट्याटस हेर्नु भएको छैन? अरू मान्छेले बोलेका छैनन्?
मिडियामा बोल्दैनन् कोही पनि।
तपाईँ किन बोल्नुहुन्न त? तपाईँले जब साँचो थाहा पाउनुभयो, ल ठिक छ, तपाईँ पत्रकार, अनि तपाईँलाई एउटा कुरा थाहा छ नि, सत्य कुरो एक्लै पनि बोल्नुपर्छ।
हामी त प्रश्न सोधिरहेको छु त तपाईँलाई, तपाईँ बोलिदिनुहोस् न।
सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा एक्लो बृहस्पति हुनुपर्छ। पुण्य गौतमले बारम्बार भनेको छ, अलोकप्रिय झुटको, अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको खेती नगर। र लोकप्रिय अलोकप्रिय सत्यको आयु अमर हुन्छ, लोकप्रिय झुट बेलुन हो, प्याट्ट फुट्छ, र अलोकप्रिय सत्य बोले बापत हेमलक विष पिउनुपर्छ भने पनि पछाडि नहट भनेर आफ्नै जीवनमा उहाँले उतार्नु हो।
पुण्यजी, अब
एक्लो बृहस्पति बन्नुपर्छ।
यतिखेर हाम्रो जुन सोझा दर्शक हुनुहुन्छ यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरू तपाईँलाई सही मान्ने हो कि ज्ञानेन्द्र?
अनि हिजो एकजना तान्त्रिकको पनि हेर्नुभयो नि तपाईँले, एकजना धार्मिक व्यक्तिको 6 महिनाभित्र यो भइसक्छ। अब म आध्यात्मिक कुरामा त विश्वास गर्दिनँ।
हो
साँच्ची उहाँको नाम के हो मैले बिर्सेँ, एउटा भिडियो आएको छ र उहाँले त्यहाँ भन्नुभएको आजैदेखि मेरो मेसो यसरी सुरु हो।
अनि यो पुण्यजी उहाँले आफ्नो बुवालाई त्यो प्रमाणित गरेको कुरा के भयो?
अब म त्यतातिर जान्न, त्यो त्यतातिर मेरो नजानी गाउँको बाटो मलाई नसोध्नुहोस्।
अनि तपाईँले ती सानसाना पोइन्टहरूलाई जोडेर त्यसरी विवादमा ल्याउन मिल्छ भने उहाँले देखाइराख्नु भएको छ त, उहाँले कला त देखाइराख्नु भएको छ नि।
विवाद हो, तपाईँ होइन, तपाईँ के कुरा,
बरु नासा गएको झुट होला उहाँ,
अनि बरु त्यो झुट हो भन्ने त्यो सानो कुरा हो।
नासा गए भन्ने उहाँले बोल्न त झुट बोल्यो होला, तर उहाँको कला त झुट होइन नि त।
अनि झुट त्यो सानो कुरा हो त, त्यो सानो कुरा भन्नुहुन्छ तपाईँ?
कला
नासा भनेको तपाईँको माओली हो। तपाईँले कहाँ बोलिरहनु भएको छ? त्यो कुन ठाउँ बोलिरहनु भएको छ? कति मान्छे बेवकुफ बने त्यो कुरा, कतिलाई इमोसनल ब्ल्याकमेलिङ भयो त्यहाँ। यति सानो, यो सानो कुरा हो। नासा भनेको संसारको सबभन्दा प्रतिष्ठित वैज्ञानिकहरूको संस्था, सुन्नुहोस्, त्यसले मस्तिष्क पनि परीक्षण गर्दैन कसैको पनि।
अब के हुन्छ भन्नुहोस् त, अब के हुन्छ, अब के गर्नुहुन्छ हजुरले?
अब के गर्नु, यो कुनै राष्ट्रिय विषय, एकदम भूकम्पै ल्याउने विषय पनि होइन, व्यक्तिसँग जोडिएको यस खालका, सुन्नुहोस्, यस खालका फटिचर कुराहरू अब मिडियामा आउन बन्द हुन सक्छ।
यो राष्ट्रिय विषयभन्दा बढी चर्किरहेको छ, बुझ्नुभयो कि भएन? सामाजिक सञ्जालमा
हजार लाखचोटि सोध्छन्, यसरी मान्छेलाई थाङ्नामा सुताउने सिलसिला बन्द हुन्छ।
तपाईँ बन्द गरौँ भन्नुहुन्छ, फेरि आफै बोलिहाल्नुहुन्छ यही विषयमा।
मैले त यसको तथ्य र प्रमाणसहित ल्याएको छु। जब मैले ल्याएँ पुण्यजी धन्यवाद तपाईँहरू भन्नुहुन्न,
तपाईँको तथ्य र प्रमाणलाई दर्शकहरूले विश्वास किन गर्दैनन्?
तपाईँले विश्वास गर्नुभयो कि भएन? तपाईँ पनि एउटा दर्शक, किन गर्दैनन्?
मैले विश्वास गर्ला, मैले विश्वास गरेर क्यामेरा तेर्साइरहेको छु।
तपाईँ अहिले दर्शकको ठेक्का लिनुहुन्छ? यो भिडियो स्वयं बोल्दैन। अमेरिका नगएको, भिसा नलागेको, नासा नगएको मान्छेले नासा गएर भित्र पसेर वैज्ञानिकसँग मिटिङ गरेर भाव त त्यही हो नि त। सुन्नु न मेरो कुरा,
होइन, त्यत्रो त्यो 14-15 लाख जनताहरू त्यो अनि तिनीहरू भेडा थिए, त्यो हेरेको छ नि, त्यो 3-4 दिन
14-15 लाख सबैले समर्थन गरेका छन्, सबैले आएर स्पष्टीकरण दिएका छन्। अर्को कुरा तपाईँ एउटा कुरा म सोसियल मिडियाका साथीहरूलाई भन्न चाहन्छु, छोड्नुहोस् यो कुरा, फजुल कुरा नगर्नुहोस्।
कमेन्टमा हेर्नु न, कमेन्टमा
तपाईँ नासा नगएको कुरा प्रमाणित छ। नासा भने नासा इन्टरनेसनल कलेजको कुरा गरे हो, अमेरिकाको नासा गएको छ, भिसा लगाएको छ, एमबिसीमा गएर बुझ्न सक्नुहुन्न? उहीँ छ अमेरिकी एमबिसी। नासाको वेबसाइटमा हेर्न सक्नुहुन्न? नासाले मस्तिष्क परीक्षण गर्छ। अब धेरै तपाईँ टेन्सन युक्त कुरा नगर्नुहोस्, तपाईँ आफै असत्यको प्रवक्ता बन्दै हुनुहुन्छ। यो कुरा हो रहेछ, हामी पनि रिसर्च गर्छौँ, हामी पनि जान्छौँ, उहाँलाई प्रश्न गर्छौँ पो भन्ने। ल तपाईँहरूको हिम्मत छ भने विजय बाबु र मलाई भाग्य नेउपानेलाई एक ठाउँमा राख्नुहोस्।
होइन। भाग्य नेउपाने जस्तो जिम्मेवार पत्रकारले त्यसरी झुट गर्छ त, झुटको खेती गर्छ? तपाईँले त्यसरी आरोप लगाउनु मिल्छ?
भाग्य नेउपानेजीको कुरा गर्नुहुन्छ, कस्ता कस्ता मान्छेको झुट प्रमाणित हुन्छ। झुट बोलेपछि त्यो चाहे भाग्य होस् चाहे सौभाग्य होस् जोसुकै होस्,
त्यसो भए भाग्य नेउपाने झुट बोले भने ऋषि धमलाले त सत्य बोल्नु पर्ने नि, उहाँ त यहाँको नेपालको चर्चित।
म सबैको ठेक्का लिन्न, म अरूको कुरा गर्दिनँ। उहाँहरूको प्रगति होस्, उन्नति होस्, सफलता होस्, तर यो सफेद झुट हो।
होइन, ऋषि धमलालाई के भन्नुहुन्छ भन्नुहोस् न?
सुन्नुहोस्, दिउँसै रात
उहाँले पनि उहाँलाई ल्याएर आफ्नो कार्यक्रममा त्यत्रो स्थान दिनु भनेको के हो?
तपाईँ यसरी प्रश्न गर्नु त पुण्यजी, तपाईँले ल्याएको तथ्यबाट के प्रमाणित भयो भने यो दिउँसै रात पार्ने खालको सफेद झुट रहेछ भनिदिनुहोस् त एकचोटि।
दिउँसै रात कसले पार्यो? कसले पार्यो?
होइन, तपाईँले मलाई सोध्ने होइन, यसरी प्रश्न गर्नुहोस्, कसले पार्यो भने जसले यो भिडियो बनाए र झुटो बोले, ऋषिजी भन्दा यहाँ जिम्मेवार को छ?
कसले होइन, कसले पार्यो? कसले पार्यो? त्यसो भए ऋषि धमलाले पार्यो भन्नु खोज्नु
नासा जाने, नासा पुगिसकेको भावमा इन्टरभ्यू लिने।
होइन, लैलैमा लाग्ने पत्रकार ऋषि धमलालाई तपाईँले आरोप लगाउनु भयो।
ए बाबा, म ऋषि वा ऋषि मुनि वा शिशी मुनि होइन, ऋषि मुनि नि हो, उहाँ ऋषि मुनि सम्प्रदायको व्यक्ति हो।
पत्रकार ऋषि धमलाले लैलैमा लाग्यो भन्न खोज्नु भयो।
र म तपाईँलाई एउटा कुरा भनिदिन्छु कि जसले एउटा गम्भीर कुरा, you have to be very serious, point to be noted, यो लडतरो कुरा होइन। तपाईँले यसलाई चान्चुन ठान्नुभयो होला, मिडियाको भ्युज र कन्टेन्टको विषय मात्रै होइन, यो अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको संस्थासँग जोडिएको फ्रड कुरा हो। यो अन्तर्राष्ट्रिय फ्रडनेससँग जोडिन सक्छ। अल्बर्ट आइन्स्टाइनलाई होच्याएको कुरा छ, अल्बर्ट आइन्स्टाइनको भन्दा डबल दिमाग मेरो चल्छ भनिएको कुरा छ।
त्यसकारण यो इन्टरनेसनल इस्यु बन्न सक्छ भोलि। आजै ड्यामेज कन्ट्रोल गरिहालौँ। म भाग्यजी, विजय बाबुलाई भन्न चाहन्छु, मलाई राख्नुहुन्छ भने राख्नुहोस्, अब यो डेमो सेमोको रफु चक्करमा नजानुहोस्, पहिला यो भुल सच्याउनुहोस्। यो भुल मात्रै होइन, गल्ती हो, गम्भीर गल्ती, ब्लन्डर हो, मिस्टेक मात्रै होइन।
यसको पर्दाफास गर्न अब के गर्नुपर्छ त?
यही हो पर्दाफास, पर्दा उगारिदिने हो।
तपाईँले गरेर हुँदैन नि त, ठुल्ठुलो मान्छेहरूले आउनु पर्यो नि।
जानुहोस् न त कहाँ कहाँ गराउनुहुन्छ। मैले गोवर्धन पहाड थाम्ने ठेक्का लिएको छु, मलाई के म त, मैले त जे हो कानुनमा जानुहोस्, तपाईँहरूको कुरा हो।
कानुन छैन, कानुनले तपाईँले के गर्नुहुन्छ? कानुनी उपचार छोडिदिनु।
म के न्यायाधीश होइन के होइन, मलाई त उनीहरूले सजाय पाएको हेर्नु छैन।
तपाईँ सामाजिक सञ्जालमा आएर मात्रै बोल्ने?
सामाजिक सञ्जालमा बोलाइसकेपछि नबोल्ने,
तपाईँले जिम्मेवार, आफ्नो जिम्मेवारिता वहन गर्नु पर्यो नि। तपाईँले उहाँलाई फ्रड छ भने,
जिम्मेवारी त वहन नगरेर के मैले यहाँ कुनै खेलकुद गरिरहेको छु?
फ्रड
यो जिम्मेवारी होइन, प्रश्नको एन्सर दिनु जिम्मेवारी होइन।
यदि फ्रड हो भने त तपाईँले केस हाल्नु पर्यो नि त, मुद्दा हाल्नु पर्यो, मुद्दा लड्नु पर्यो।
म केस हाल्ने कुनै
तपाईँ नै लागिराख्नु भएको छ, तपाईँ नै लागिराख्नु भएको छ।
अदालतको कुनै अर्काको मुद्दा बोकेर हिँड्ने त्यस खालको तलसिङ आदि इत्यादि हो
अनि विजय शाहीको विरोध किन गर्नुभएको त? किन गर्नुभयो?
मुद्दा हाल्न सक्छ।
के रे?
मुद्दा हाल्न नसक्ने मान्छेले विरोध किन गर्नुभयो?
सबै कुरा मैले गर्नुपर्छ, मलाई मुद्दा हाल्नु कुनै जरुरी छैन। मुद्दा तपाईँहरू हाल्नुहोस्, सबै कुरो पुण्य गौतमले जिम्मा लिँदैन।
होइन, फ्रड भनेर तपाईँ प्रमाणित गर्ने अनि मुद्दा चाहिँ हामीले हाल्नु
अनि प्रमाण सुन्नुहोस्, कति कुराहरू अदालत जानुपर्छ यो जरुरी छैन। कतिपय सामाजिक स्तरमा आएका कुरा मिडियामा चलेको चिया कपडा मिडियामै टुङ्गाउनु पर्ने हुन्छ।
होइन सर। अब एउटा देशलाई नै गलत दिशातिर लिँदैछ भने त तपाईँले पनि एउटा जिम्मेवारिता त वहन गर्नु पर्यो नि भन्ने प्रश्न हो कि
अब यसो गर्ने, मैले मुद्दा हाल्ने जिम्मा यदि तपाईँहरूलाई सोख छ भने कुनै यो अर्काको वारिसी बनेर मुद्दा हाल्ने पनि प्रशस्त मान्छे पाइन्छन्। त्यता गएर अदालततिर के अरे त्यो फड्के किनाराका साक्षी बन्ने लेखनदासहरू आदि इत्यादिलाई भेट्नुहोस् अथवा वकिललाई भेट्नुहोस्।
होइन? प्रमाण तपाईँहरू तपाईँले जुटाउनु भएको छ, प्रमाण तपाईँले जुटाउनु भएको छ, अनि मुद्दा अरूले हाल्न गयो भने के होला?
तपाईँहरू त विभिन्न, म त तथ्य र प्रमाण यस्तो छ भनेर मिडिया टु मिडिया गएको हुँ, म अदालतको रफू चक्र काट्दिनँ।
होइन, प्रमाण जुटाउनु भनेको त प्रमाण त्यो लिएर जानुहोस् न, कानुनी प्रोसेसमा जानुहोस्।
मै जानुपर्छ भन्ने जरुरी छैन, तपाईँ जानुहोस् न, तपाईँहरू जानुहोस्,
तपाईँसँगै हामी आउँछु नि, हिँड्नुहोस् न तपाईँ अगाडि। तपाईँ किन हिँड्नुहुन्न?
ल फोन गर्नुहोस् पछि।
अन्तिममा के भन्न चाहनुहुन्छ? हेरिराख्नु
अन्तिममा यही भन्न चाहन्छु,
अन्तिममा यो हो कि सर, जस्तै यतिखेर चाहिँ पुण्य गौतमलाई विश्वास गर्ने कि जनताहरूले विजय शाही भाइलाई विश्वास गर्ने?
अब तपाईँहरूलाई म एकमुष्ट सुर्ती बटारिए जस्तो प्रश्न राख्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म यही कुरो भन्न चाहन्छु कि वास्तवमै तपाईँहरूले यसरी प्रश्नोत्तर सेसन चलाइरहँदाखेरि म अत्यन्तै गम्भीरतापूर्वक के भन्छु भने तपाईँहरूले यसलाई एकदमै गम्भीरतापूर्वक लिनुहोस्। यो सानोतिनो कुरा होइन, सानोतिनो कुरा होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फोटो छ त्यहाँ, अमेरिका र नासाले बोलाएको कुरो छ, अडियो भिजुअल छ, काहीँ अँध्यारो कोठामा गरिएको होइन। र यो अन्तर्राष्ट्रिय स्तरमा गरिएको अल्बर्ट आइन्स्टाइनको पनि बदनाम हो एक प्रकारले। Albert Einstein not a joke, उनी ग्लोबल साइन्टिस्ट हुन्, नेपालले पनि उनमा गर्व गर्न सक्छ। त्यसकारण जब धारो तेल होइन, तेलको धारो हेर्नु भन्छन्, जब मूल नै त्यस्तो धमिलो छ भने तपाईँ अरू सङ्लो भनेर कसरी विश्वास गर्नुहुन्छ? अब यी कुरा लहरो तान्दा पहरो गरिदिन्छ। मलाई कसैलाई फसाउनु पनि छैन, अरूको उन्नति हेर्न चाहन्छु, तर त्यति मात्रै होस् जति ऊ हो। अलिअलि पालिस लगाएको भए छुट्टै कुरो, नासाले मिसकलसम्म गर्यो भने भए छुट्टै कुरो, नासामा मेरो बारेमा कुरा हुँदैछ भने भए छुट्टै कुरो, नासा गइकन आएको र फेरि जाने रे कि नासा भने नासा इन्टरनेसनल स्कुल हो काठमाडौँको, अमेरिकाको नासा भने अमेरिका भने तपाईँ के ट्र्याक्टर चढेर जान सक्नुहुन्छ? अमेरिका भने कालीकोटभन्दा उता छ। त्यस कारणले गर्दाखेरि हामीले त भनेका छैनौँ कालीकोटमा 3जना स्टुडेन्ट, त्यसमा 3जना मध्ये उहाँ थर्ड हुनुभयो भनेर हामीले भनेका छैनौँ। यस्ता खालको ट्रोलमा हामी विश्वास गर्दैनौँ। तर कुरा के हो भने अब जब तपाईँहरूले कतिवटा कुरा आयो त यहाँ हेर्नुहोस् न, एउटा कुरा 10 मिनटमा, 10 होइन, ऋषि धमलाजी र कृष्णजीको भिडियोमा त 3 देखि 5 मिनटमा महाभारत खार्ने भनेको छ, जबकि पाना पल्टाउने महाभारत आधा घन्टा लाग्छ, 45 मिनट।
हस् पुण्यजी, हस्, तपाईँको धेरै कुरा सुन्यो, धेरै बुझ्यो। यो कुरा हाम्रो दर्शकहरूले नै आफ्नो हिसाबबाट बुझ्नुहुन्छ। तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सबै कुरा।